नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ बसिराख्नु भएको छ। काठमाडौँमा आज एकदम जाडो छ र अरू एक दुई दिन एकदमै जाडो हुने चाहिँ मौसमको ऊ पनि नोटिस पनि त्यस्तै आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नो मान्छेहरू पनि यहाँ हुनुहुन्छ भने न्यानो रहनु भन्नुहोला। आज मैले केही आफ्नो विचारहरू यो गोर्खा आन्दोलन र जुन यो जी-10को अस्तिको 16 मार्चमा मिटिङ भयो, त्यस सम्बन्धी मैले के आफ्नो विचारहरू राख्ने मैले प्रयास गरेको छु। हामी सबैलाई आफ्नो आफ्नो विचार राख्ने अधिकार छ है, तपाईँहरूले पनि राख्दा हुन्छ। कसैले माइकमा चाहिँ फुकेर आफ्नो विचार राख्नुहुन्छ, कसैले कमेन्ट्सहरू लेखेर राख्नुहुन्छ, अब मैले भिडियो बनाएर राखेको छु, कसैले सोसियल मिडियामा जे गर्दा पनि हुन्छ। तर हामी सबै स्टेक होल्डर भएकोले गर्दा, स्टेक होल्डर भन्नाले हामी सबै पीडित र त्यसमा सम्बन्धित व्यक्तिहरू भएकोले गर्दा हामीलाई आफ्नो आफ्नो धारणा राख्ने अधिकार छ है। कसैले यसो गर्नु उसो नगर्नु भन्न यसमा मिल्दैन। र आज मैले चाहिँ यो अब गोर्खा आन्दोलन अहिले के भइरहेछ छोटकरीमा है, यहाँ कस्तो कस्तो चाहिँ खेलाडीहरू हुन्छन्, अब यसको प्रोज एन्ड कन्स के के छ, यो के गर्दा राम्रो होला, कसो गर्दा चाहिँ नराम्रो होला भन्ने बारेमा यो नितान्त मेरो व्यक्तिगत चाहिँ आफ्नो धारणा हो है। यसलाई कसैले मान्नुपर्छ भन्ने जरुरी पनि छैन। र यसबाट केही सुझाव राम्रो लागेर केही लिन ऊ छ भने यसमा मलाई कुनै क्रेडिट पनि चाहिँदैन है। त्यसले गर्दाखेरि विषयवस्तुमा हामी लागौँ। अब यहाँबाट सत्याग्रह अथवा यो जी-10 भनौँ न, सत्याग्रह भन्दा पनि यो जी-10 जो ब्रिटिस सरकारसँग पेन्सनको वार्ता गरिरहेको छ, अब यहाँबाट कहाँ जाने, के गर्ने भन्ने कुरामा अलिकति मेरो आफ्नो विचार म राख्न चाहन्छु। पहिलो कुरा त के छ भने सत्याग्रह भन्ने जुन यो संस्था छ, यो सत्याग्रहमा प्राय चाहिँ म पनि आफू त्यसमा इन्भल्भ भएकोले गर्दा त्यहाँ कस्तो व्यक्तिहरू छन् भने जसले चाहिँ यसलाई छिटो र राजनैतिक रङ नदिकन है, तर राजनैतिक तौरबाट, डिप्लोमेटिक तौरबाट गोर्खालीको समस्या छिटोभन्दा छिटो समाधान होस् र यसमा चाहिँ त्रिपक्षीय वार्ता जुन अहिले भइरहेछ त्यसबाटै यसको समाधान होस् भन्ने एउटा चाहिँ यो सत्याग्रहको पहिलादेखिको आफ्नो धारणा छ है। तर त्यो जी-10 ग्रुपभित्र जहाँ सत्याग्रहका व्यक्तिहरू पनि छन् र जहाँ अरू स्टेक होल्डरहरू पनि छन्, अब यहाँ चाहिँ अलिकति ट्रिकी बिट छ है। धेरैजना कतिजना मसँग रिसाउलान् पनि यो कुरामा, तर यो भन्नै पर्ने कुरा हो किनभने हामीले देखिआएका छौँ। अब यो जी-10मा अरू यस्ता पनि व्यक्तिहरू छन् जो पोलिटिकल ब्याकग्राउन्डबाट आएका छन्, राजनीति गर्न चाहने, रुचाउने है, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। र कसैले चाहिँ आफ्नो प्रोफाइललाई राम्रो देखाउनलाई, आफ्नो व्यक्तित्व क्या प्रोफाइल भन्नाले आफ्नो व्यक्तित्वलाई राम्रो देखाउनको लागि यो क्याम्पेनमा चाहिँ आएर क्याम्पेनलाई लिड गर्न खोज्ने, म हुनुपर्छ, मैले नेतृत्व गर्नुपर्छ अथवा मैले भनेकै कुरा चाहिँ हुनुपर्छ भन्ने पनि यसमा चाहिँ त्यस्ता मान्छेहरू पनि छन् है। र कोही कोही मान्छेहरू त यस्ता पनि छन्, तपाईँहरू कतिलाई त थाहा छैन होला, यो भोक हडताल गरेर भोक हडताल को कारणले यदि हाम्रो पेन्सन बढ्यो भने त्यो पेन्सन हामी लिन्नौँ भन्ने मान्छेहरू पनि छन् है। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? र त्यहाँ यस्ता व्यक्तिहरू पनि छन् जसले कहिले पनि भोक हडताललाई समर्थन गरेन। पहिला पनि उनीहरूले "No, we don't support hunger strike" भनिसकेको छ र भविष्यमा पनि भोक हडताल लाई समर्थन नगर्ने उनीहरूले चाहिँ इन्डिकेसन गरिसकेका छन् है त। त्यसले गर्दा अब यहाँ कुरा अलिकति बाझिन आउँछ। अब आइन्दा अब यसपछिको हाम्रो पाइला के हो भन्नको लागि चाहिँ है, मैले त्यो भएर यो भूमिका म बाँध्दैछु है।
अब यदि यो जुन रक्षा मन्त्रालयले अस्ति हामी 2 हप्ताभित्र तपाईँहरूको 11 बुँदे जुन पोइन्ट छ त्यसको हामी जवाफ, लिखत जवाफ दिन्छौँ भनेर भनेको छ। त्यो भनेको मार्चको आखिरीसम्म, झन्डै 27, 28, 29 तारिकसम्ममा उनीहरूले केही जवाफ दिन्छ है। यदि त्यो जवाफ दिएन अथवा त्यसमा भने जस्तो जी टेनले मागे जस्तो कुराहरू छैन भने अब के हुन्छ त? त्यहाँ त हङ्गर स्ट्राइक त गर्नु पर्यो 1 तारिकदेखि। अघि हङ्गर स्ट्राइक तपाईँहरूले कस्तो छ भने यो अल्टिमेटम दिइसकेको अवस्था छ। युकेको प्रधानमन्त्रीलाई हामी मार्चको आखिरीसम्म केही हामीले सुन्न पाएनौँ पोजिटिभ कुरा भने हामी अप्रेल 1 देखि हङ्गर स्ट्राइक जान्छौँ भनेर त लिखतमा दिइसकेको छ। अब गर्ने के, होइन? अब यसको केही चाहिँ हर्डल्सहरू छन् के, होइन? यसको यो काम गर्ने सिलसिलामा अब केही यसको प्रोज र कन्सहरू छ। अब पहिला कन्सको कुरा गरौँ है, पहिला कन्सको कुरा गरौँ। अब कन्स भनेको यसको अलिकति नराम्रो विवादित पक्ष होइन, जसले केही अप्ठ्यारोहरू पार्छन् कि भन्ने कुराहरू हो। अब पहिलो नम्बरमा के छ भने यदि यो भोक हडताल गर्नु पर्यो भने र जुन व्यक्तिहरू यहाँ म मेरो चाहिँ सोचाइमा देखाइमा यो भोक हडतालमा गर्ने मान्छेहरू प्राय बुढापाकाहरू नै हुन्छन्, पेन्सनरहरू अघि। र यो चाहिँ उनीहरूको स्वास्थ्यको लागि, किनकि उनीहरू त बुढा छन्, कमजोर छन्, उनीहरूको स्वास्थ्यको लागि पनि यो ठिक छैन र उनीहरूको जिन्दगीको लागि पनि यो ठुलो रिस्क छ। फ्याट्ट केही भइदिइहाल्यो भने यो जिम्मा कसले लिने, होइन? एउटा कुरा त्यो भयो। अब यसमा यङ जेनेरेसन जो भान्जा पार्टीहरू हुन्छन्, जो छोराछोरी पार्टीहरू छन्, मेरो आफ्नो अनुभवमा उनीहरू त्यति यो हङ्गर स्ट्राइक गर्नेमा उनीहरू इन्ट्रेस्टेड देखिँदैन। उनीहरू केसम्म गर्न तयार छन् भने उनीहरू र्यालीहरूमा, मार्च पासमा, भेलाहरूमा आइदिने, आफ्नो सपोर्ट देखाउने र केही एडमिनका कुराहरू, कागजपत्र गर्ने, खानपिनमा सघाइदिने, यस्ता कुराहरूमा उनीहरूले गर्छन् पक्कै पनि। र उनीहरूले हङ्गर स्ट्राइकमै चाहिँ इन्ट्रेस्ट नदेखाएको चाहिँ मेरो बुझाइमा के छ भने उनीहरू डाइरेक्टली यसको पीडित होइनन्, उसको बाउआमा हो र एउटा कुरा त्यो हो। अर्को कुरा यङ जेनेरेसन जुन हाम्रो भान्जा भान्जीहरू छन् उनीहरूसँग त्यति धेरै फ्री टाइम छैन पेन्सनर जस्तो। उनीहरू सबै काम गरेर खानुपर्ने, ट्याक्स तिर्नुपर्ने, मोर्गेज तिर्नुपर्ने समूहमा पर्छ। त्यसले गर्दा यो एकदम हङ्गर स्ट्राइकमा उनीहरू हप्तौँ दिन, महिनौ दिन बस्न उनीहरू चाहँदैन पनि, उनीहरू सक्दैन पनि, हामीले कर गर्न पनि हुँदैन है। दोस्रो नम्बरमा त्यो। अब सत्याग्रहले, अब हेर्नुहोस् है यहाँ कुरा, यो जुन जी टेनभित्र पनि सत्याग्रह र अर्को अरू अरू संस्थाका केही व्यक्तिहरू हुनुहुन्छ। सत्याग्रहले एक दुईजना मान्छे सायद भेट्नु होला भोक हडताल गर्नको लागि है, बस्नको लागि। तर मलाई एकदम शङ्का छ कि जी टेनको अरू मेम्बरहरूले पनि साथ दिन्छ कि दिँदैन भनेर, किनभने उनीहरूले पहिला पनि साथ नदिएको हो, हङ्गर स्ट्राइकमा हाम्रो सपोर्ट छैन भनिसकेको छ। र अब कुनै उपरान्त भविष्यमा हुनेमा पनि उनीहरूले कुनै त्यस्तो सङ्केत देखाएको छैन है त। त्यसले गर्दा अब यहाँ कुरा बाँझिन्छ। अब सत्याग्रहले मात्र का मान्छेहरू मेम्बरले मात्र हङ्गर स्ट्राइक गर्ने कि जी टेनका अरू सङ्घ संस्थानकाहरूले पनि आएर हङ्गर स्ट्राइक गर्ने? भोलि फल पाउँदा त फेरि सबैले खाने होला होइन? तर हङ्गर स्ट्राइक गर्नु चाहिँ सत्याग्रहले मात्र गर्नुपर्ने भन्दा त उनीहरूलाई त फेयर भएन, यो त अलिकति भेदभाव भयो है। अब यो कुरालाई कसरी समाधान गर्छ सत्याग्रहले अथवा जी टेनले, त्यो हेर्न बाँकी छ है। अब अर्को कुरा के छ भने यो ब्रिटिस भन्ने जात एकदम चिसो पनि जात हो है, र यिनीहरूले आफ्नो अनुहार जोगाउनको लागि, आफ्नो साख जोगाउनको लागि यिनीहरू कुनै पनि हदसम्म जान सक्छ। भन्नुको मतलब भोलि साँच्चै नै हङ्गर स्ट्राइक गोर्खालीले गर्छ भन्ने यिनीहरूलाई लाग्यो भने यिनीहरूले युकेमा हङ्गर स्ट्राइक is unlawful भनेर एउटा नयाँ रुल ल्याइदिन सक्छ। भन्नुको मतलब हङ्गर स्ट्राइक, भोक हडताल गर्नु चाहिँ युकेमा कानुन सम्मत छैन, यो गैर कानुनी हो भनिदियो भने त फेरि गैर कानुनी काम त गर्न पाइएन अघि। अब यस्तो छ यदि गर्ने हो भने यी पोइन्ट्सहरू मैले अहिले भने। तर यदि अब होइन, अस्ति मैले कुरा सुनेको थिएँ, हामी एक दुई महिना पनि पर्ख्यौँला भन्दै यसलाई धकेल्दै जाने हो भने त फेरि के देख्यो ब्रिटिसले भने यिनीहरू कमजोर रहेछ, यिनीहरूमा एकता रहेन रहेछ भनेर उनीहरूले एकदम मजाको एक्सक्युज पाउँछ क्या, यसलाई डिले गर्दै गर्दै लाने, ए यिनीहरू जति गरे पनि यस्तै हो, यिनीहरूले गर्दैन अब भन्ने, यिनीहरूमा त्यो युनिटी छैन। त्यसले गर्दा हामीले अरू टाइम बाई गर्ने भन्छ कि समय चाहिँ हामी लिँदै जान्छौँ भनेर त्यो गर्न सक्छ। त्यो गर्यो भने अरू कति पर्खने है। त्यसले गर्दाखेरि यसको समस्या छ। अब युकेमा हङ्गर स्ट्राइक अथवा भोक हडताल गर्नुको एउटा मेन उद्देश्य के हो भने मिडिया कभरेज। युकेको मिडिया हाउसहरू स्ट्रङ छ है, उनीहरूको चाहिँ बोल्ने स्वतन्त्रताले गर्दा यसले धेरै प्रेसर गर्न सक्छ गभर्मेन्टलाई भन्ने एउटा कुरा हो। अब अर्को हो त्यहाँको सांसदहरूले आउँछन्, भेट्छन्, उनीहरूले पनि पार्लियामेन्टमा बोल्छ भन्ने कुरा हो। तर हामीले विगतमा धेरै हेऱ्यौँ, यतिका वर्ष भइसक्यो युकेको मिडियाले पनि अब धेरै बोल्न छोडिसक्यो यो बारेमा। उनीहरूलाई पनि उर्दी जारी भएको होला यो बारेमा, तिमीहरू धेरै नबोल, यो हाम्रो भित्री आफ्नै कथा छ, आफ्नै कुरा छ, आफ्नै कारणहरू छ यो नदिनुको लागि भन्ने उनीहरूको गभर्मेन्टले त्यस्तो ब्रिफिङ पनि गरेको हुनसक्छ। त्यसले गर्दा उनीहरू त्यस्तो स्ट्रङली आएको मलाई लाग्दैन अघि अलिअलि कभरेज गर्छ, त्यति हो टाइम पासको लागि। अब सांसदहरू पनि त्यही हो, हेर्नुहोस् कतिले चिठी लेखिसके, तपाईँ हामीलाई थाहा छ नि होइन, सैकडौँले चिठी लेखिसके आफ्ना आफ्नो सांसदलाई, आफ्नो आफ्नो कन्स्टिट्युन्सीकोहरूलाई, तर जवाफ त एउटै आउँछ। किनभने त्यो चाहिँ प्री प्रिन्टेड प्री रिटर्न जवाफ जस्तै हो, एमओडीले त्यही पठाउँछ सधैँ, थपक्क फोटोकपी गर्यो अथवा कपी पेस्ट गर्यो पठाइदियो ल। भनेपछि मैले त अहिलेसम्म पाएको छैन, मैले त अहिलेसम्म नयाँ कुनै सांसदले चिठी लेखेर एमओडीलाई, एमओडीले नयाँ जवाफ पठाएको अथवा बेग्लै अर्थ लाग्ने त मैले चाहिँ पाएको छैन मेरो यतिका वर्षको आन्दोलनमा। मैले पनि आन्दोलन गरेँ नि धेरै वर्ष, मैले पनि आफ्नो समय दिएँ होइन, तर मैले त्यो एकदम खुसी हुनुपर्ने खालको एकदम आश लाग्दो जवाफ मैले अहिलेसम्म देखेको छैन। हालैमा पनि हाम्रा चाहिँ जो लिडरहरू छन् उहाँहरूले ल ल एकदम सांसदहरूलाई लेख्नु पर्यो कुनै के भन्नुभयो, लेख्छन्, लेख्नु त बिचरा है, तर जवाफ त फेरि सधैँ एउटै आउँछ, प्री रिटर्न जवाफ हुन्छ त्यो होइन, त्यो एउटा छ। त्यसले गर्दाखेरि युकेमा पनि खासै अब आन्दोलन अथवा भोक हडताल गरेर त्यसको खासै 100% त्यो सक्सेस होला जस्तो मलाई लाग्दैन। म गल्ती पनि हुन सक्छु है, यो मेरो धारणा मैले सुरुमै भने मेरो व्यक्तिगत धारणा हो। अब अर्को एउटा यहाँ के देखियो भने नेपालिज एम्बेसी लन्डनको पहिला एम्बेसडर, अहिले कार्यवाहक, उहाँहरूको लिडरसिपमा जुन यो नेगोसिएसन भइरहेछ, जुन डिप्लोमेसी भइरहेछ, जुन मिटिङ्सहरू भइरहेछ, यसको अब खासै अर्थहीन हुँदै गए जस्तो मलाई लाग्छ। यो त्यति इफेक्टिभ भएन जति इफेक्टिभ हुनुपर्ने हो, यो इफेक्टिभ भएन। त्यसको कारण के हो भने एक त नेपालको एम्बेसडरलाई उनीहरूले त्यस्तो हाई रिगार्ड पनि गर्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा अहिले त झन् कार्यवाहक एम्बेसडर छ, उसलाई जतिसुकै अथोरिटी दिएर सरकारले पठाए तापनि गोराको नजरमा ऊ सानै नै हुन्छ है। त्यसले गर्दाखेरि यसको त्यति इफेक्टिभनेस देखिएन। हुन त उहाँहरूले साह्रै कोसिस गरिराख्नु भएको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु है। धेरै कोसिस गर्नुहुन्छ, धेरै उहाँहरूले मिलाउन खोज्नुहुन्छ, तर यो कता हो कता त्यो चाबी मिलिरहेको छैन, खुल्दैन क्या ताला।
है। र जहिले पनि के हुन्छ भने यस्तो ठुल्ठुलो हाई लेभल मिटिङहरू नेगोसिएसनमा साँच्चैको प्रतिनिधि भन्नाले साँच्चैको जुन सम्बन्धित मन्त्रालयको मन्त्री हुन्छ नि, ऊ नै यसमा प्रेजेन्ट हुनुपर्छ। त्यो मन्त्री टु मन्त्रीको लेभलमा यो कुरा हुनु पर्यो कि प्रक्सीबाट काम हुँदैन। प्रक्सी भनेको प्रतिनिधि। यदि सरकारले ल हाम्रो प्रतिनिधि यो है भन्यो भने ठुल्ठुलो देश भए जस्तै इन्डिया होइन, ठुलो अरू पावरफुल जस्तै भनौँ न, पाकिस्तान पनि एउटा न्युक्लियर पावर हो, चाइना, यस्ता देशले आफ्नो प्रक्सी पठाउँदा त्यसको अर्थ लाग्ला। तर नेपाल जस्तो एउटा सानो अन्डर डेभलप्ड अथवा डेभलपिङ कन्ट्रीले प्रक्सी दिएर चाहिँ हुँदैन, नहुने रहेछ भन्ने कुरा बुझ्यो। त्यसले गर्दा अब के गर्नु पर्यो त? नेपाल गभर्मेन्टले मन्त्री स्तरीय नै गठन गर्नु पर्यो र परराष्ट्र मन्त्री डाइरेक्टली इन्भल्भ हुनु पर्यो यसमा। कहिले मिटिङ यहाँ नेपालमा गर्ने मन्त्री स्तरीय मात्र, कहिले यहाँको मन्त्री युके जाने अनि युकेमा गएर यो कुरालाई छिटोभन्दा छिटो चाहिँ समाधानको लागि त्यो प्रयास हुनुपर्छ है। अब यो जुन मैले अहिलेसम्म माथि कुरा गरेँ, अब यसको बदलामा हामीले के चाहिँ गर्न सक्छौँ त? अब के छ हामीसँग अप्सन? अप्सन पनि हुनु पर्यो होइन, यो भएन भने यसो गर्ने, यो भएन यसो गर्ने भन्ने धेरै अप्सन हुनु पर्यो। अब हामीसँग धेरै अप्सन पनि छैन है। त्यसले गर्दा मेरो आफ्नो व्यक्तिगत सल्लाह चाहिँ के हो भने जी10ले नेपालमा फोकस गर्नु पर्यो। अब युके भन्दा पनि युकेमा गऱ्यौँ हामीले, त्यहाँ पनि अलिअलि हो हल्ला त गर्दै गर्ने हो, तर उनीहरूको प्रेसको कभरेज नेपालबाट पनि हुन्छ। युकेमा मिडियाको कभरेज नेपालबाट पनि उनीहरूले गर्न सक्छ। त्यसले गर्दा एटेन्सन अब नेपालमा किन डाइभर्ट गर्नु पर्यो भने नेपालले चाहिँ अब यो लामो समयदेखि भएको आन्दोलन, गोर्खालीलाई भएको भेदभावलाई चाहिँ अब एउटा राम्रो आधार पाएको छ, गफ मतलब यसलाई अगाडि बढाउने र ब्रिटिससँग कुरा गर्ने। त्यो हो हाम्रो सर्वोच्च अदालतको हालैको परमादेश। अब योभन्दा ठुलो निकाय हुँदैन कुनै पनि देशमा। सुप्रिम कोर्ट भनेपछि सक्यो हगि, सुप्रिम कोर्टको माथि अर्को हुँदैन। सुप्रिम कोर्टले नै आफ्नो भर्डिक्टमा, आफ्नो परमादेशमा भनेको छ यसरी हाई लेभल अब मिटिङ गरेर यो तुरुन्तै यो गोर्खालीलाई भएको भेदभावदेखि लिएर First World War, Second World वारमा भएका जो जो अनियमितताहरू, हराएका मिसिङ मान्छेहरूको नामावलीदेखि लिएर यिनीहरूलाई दिनुपर्ने कम्पन्सेसन, यो हरेक कुरालाई चाहिँ अब नेपाल गभर्मेन्टले सिरियसली र त्यस रिजल्ट ओरिएन्टेड भन्छ, त्यसको चाहिँ देखिने गरेर, रिजल्ट देखिने गरेर चाहिँ अब वार्ता गर्नु पर्यो। यो अति नै भयो भनेर सुप्रिम कोर्टले नै वाक्क दिक्क भएर त्यस्तो परमादेश जारी गरेको छ। अब यसमा चाहिँ यो नयाँ सरकार अब गठन हुँदैछ यो एक दुई दिनमा हगि, जाने सरकारले त के गर्ला र अब आउने सरकारमा ले एकदमै प्रतिबद्धता जाहेर गरेको छ हरेक कुराको लागि। त्यसले गर्दा अब आउने फोरेन मिनिस्टर जो हुन्छ ऊ चाहिँ डाइरेक्टली र पर्सनली इन्भल्भ हुनु पर्यो गोर्खा आन्दोलनमा। त्यो बाहेक अब अरू उपाय देखिँदैन है। चमत्कारै भयो भने त म जान्दिनँ, तर अब यो लम्बियो भने चाहिँ परराष्ट्र मन्त्रीको स्तरमा यो कुरा अगाडि जानुपर्छ है। र जुन हाम्रो सुप्रिम कोर्टको भर्डिक्ट छ, परमादेश, जसलाई म्यान्डमस पनि भन्छ, त्यसले अहिले ठुलो हतियार दिएको छ कि नेपाल सरकारलाई यो कुरा अगाडि बढाउनुको लागि, लो गर तिमीहरूले भनेर। र यो कानुनी एउटा ठुलो चाहिँ एउटा उसले इन्स्टिट्युसनले दिएको परमादेशले गर्दाखेरि नेपाल सरकारले पनि अब निर्धक्कसँग नडराइकन कुरा ब्रिटिस गभर्मेन्टसँग कुरा गर्न सक्छ अघि। अब यसमा पहिलो कुरा मैले अघि भने जुन जी10ले नेपालमा फोकस गर्दाखेरि पहिलो कुरा त्यो परमादेश लगेर टेबलमा पछार्ने हो सरकारको, ल अब के गर्ने तिमीहरूले, गर्ने कि नगर्ने यो ब्रिटिस सरकारसँग यो कुरा सिरियसली, र एउटा डेट माग्ने, कहिलेसम्म चाहिँ यो कुरा चाहिँ हामीले टुङ्गो लगाउने हो त सरकारले भनेर त्यो गर्न जरुरी भयो। एकदमै नेपाल गभर्मेन्टलाई अब प्रेसर गर्नु पर्यो र नेपाल गभर्मेन्टले चाहिँ एउटा हतियार के चलाउन सक्छ भने जुन गोर्खा भर्ती छ त्यसलाई अहिले पज गर्ने अथवा भर्ती केही समयको लागि अनिश्चितकालको लागि बन्द गरिदिने। जसरी अग्निपथ स्किम इन्डियाले लिएर आयो, त्यसमा नेपाल सरकारलाई चित्त बुझेन। हुनु त इन्डियामा जाने गोर्खाली पनि त्यही त्रिपक्षीय सन्धि अनुसार गएको। यदि नेपाल सरकार डराउने भए, नेपाल सरकारले गर्न नसक्ने भए त इन्डियाको भर्ती यसरी बन्द गरेर अनिश्चितकालको लागि त राख्न त सक्दैन थियो होला। तर आँट गर्यो नेपाल सरकारले। तर त्यो जुन अग्निपथ स्किम भन्ने छ त्यो त फेरि भेदभावपूर्ण त थिएन, त्यसले कसैलाई पनि भेदभाव त गरेको थिएन। त्यो त whole Indian arm forces, navy, army, air force हरेकलाई लागू हुने एउटा नयाँ नियम बनाएको थियो इन्डियन गभर्मेन्टले, जसमा गोर्खाली पनि पर्छ। किनभने अब अक्रस the board सबैलाई नियम बनाएपछि त सबैलाई लागू हुने भयो। अब त्यसको नियम भनेको के हो भने 4 वर्ष मात्र नोकरी गर्न पाइने, 6 महिना ट्रेनिङ गर्ने, 3.5 वर्ष नोकरी गर्ने है। अब 17देखि 21 वर्षकोहरू मात्र भर्ती हुन पाइने होइन। र 4 वर्ष नोकरी गरिसकेपछि जम्मा त्यो 4 वर्षमा जस्तै 100 जना चाहिँ नोकरी गर्दैछ भने जम्मा 25 जना, 25%ले चाहिँ फर्दर अरू धेरै पेन्सन नपाउन्जेलसम्म नोकरी गर्न पाउने, बाँकीको 75 जनाले चाहिँ भारतीय रुपियाँ 11.71 लाख ट्याक्स फ्री, ट्याक्स तिर्न नपर्ने गरेर 11.71 लाख रिवार्ड पाउने, अवार्ड पाउने, जे भने पनि भयो त्यसलाई बक्सिस पाउने, पाएर उनीहरू लमसम लिएर आफ्नो आफ्नो घर जानुपर्ने है। तर त्यहाँ पेन्सन पाइँदैन। अब तर सेकेन्ड करियर छ त्यसमा। अब सेकेन्ड करियर के अफर गरेको छ इन्डियन सरकारले भने 4 वर्ष अग्निपथ स्किम अन्तर्गत नोकरी गरेर अवकाश पाएकोहरूले पुलिसमा नोकरी प्राथमिकता पाउने र पारामिलिट्रीमा प्राथमिकता पाउने अरूले भन्दा भनेको छ। र इन्डियाको कतिवटा स्टेटले त अग्निपथबाट स्किम सकेर आउनेहरूलाई हामी प्राथमिकताको साथ पुलिस र हाम्रो पारामिलिट्रीमा लिन्छौँ भनेर त डिक्लेयरै गरिसक्यो होइन। अब यसमा त भेदभाव त केही पनि छैन, यो त इन्डियन नागरिकलाई पनि लागू छ। यस्तो कुरामा त नेपाल सरकारले अडान लिन सक्छ भने ब्रिटिस गोर्खाको त तपाईँको कति हो कति यो भेदभाव 210 वर्ष भयो यो भेदभाव भएको, हेर्नुहोस् है। यो डाइरेक्ट गोर्खालीलाई मात्र लागू छ, फेरि गोरालाई त लागू छैन, उनीहरूले त आफ्नो पाउने पाइरहेछ। यो गोर्खालीलाई मात्र यसरी भेदभाव गरेको कारणले गर्दा ब्रिटिसमा भर्ती हुन चाहिँ किन रोक्न नसक्ने, किन पज गर्न नसक्ने? त्यसले गर्दाखेरि यो अत्यन्तै एउटा सेन्सिटिभ कुरा हो। यसले डिप्लोमेटिकमा पनि, डिप्लोमेसीमा पनि के यसले हाम्रो जुन ब्रिटिस र नेपाल सरकारको बिचको जुन रिलेसन छ त्यसलाई पनि यसले खास केही पनि नराम्रो गर्दैन, बरु उल्टै ब्रिटिसहरू एम्बारेस हुन्छ। किनभने संसारभरि त ब्रिटिस गोर्खा भनेर त चिनिएको छौँ नि त हामी। ल नेपालले त ब्रिटिस गोर्खामा गोर्खाली जानै नदिने भएछ भेदभाव गरेकोले भन्दा त उनीहरूलाई त ठुलो मार पर्छ, ठुलो नैतिक दबाब पर्छ होइन। त्यसले गर्दाखेरि यो गर्न जरुरी छ। यसको लागि यहाँ नेपालमा बस्ने साथै युकेको G10 का मेम्बरहरू यहाँ आएर दबाब दिएर यो कुरालाई गराउनु पर्यो। अब अन्तमा त्यो पनि गर्न सकेन भने अब जिउ त छाड्नु पर्यो होला होइन। त्यसले गर्दा अन्तिममा आएर चाहिँ नेपालमा हङ्गर स्ट्राइक स्टेज गर्ने, त्यो पनि कहाँ भन्दा कि ब्रिटिस एम्बेसीको भेसिनिटी वरिपरि कि जावलाखेल ब्रिटिस क्याम्पको भेसिनिटी वरिपरि। अब ब्रिटिस एम्बेसी हाम्रो डिप्लोमेटिक रिलेसनको मेन चाहिँ कार्यालय भयो। अब बिजिएन मैले किन भन्दैछु भने बिजिएन चाहिँ हाम्रो ब्रिटिस गोर्खामा भर्ती भएर जाने पहिलो एन्ट्री पोइन्ट हो, ढोका है।
त्यसले गर्दाखेरि यो दुईटा ठाउँमा हामीले गर्न सक्यौँ भने यसले केही ल्याउला रिजल्ट्सहरू, होइन भने अब यसरी नै हामीले अल्मलिएर है गोर्खा गोराले आज आउँछ एउटा कुरा भनेर झुक्क्याउँछ, भोलि आउँछ फेरि अर्को कुरा भनेर झुक्क्याउँछ। अनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, पहिला भिडियोमा, हामी सबै सकिसक्यौँ, अब सकिँदै गयौँ। पहिला 36, 35, 36 हजार थियौँ, अब अहिले आएर 18-19 हजार छौँ। सायद अबको एक डेढ दुई वर्षमा हामी घटेर 12-14 हजार हुन्छ। त्यसले गर्दा अब कि वार कि पारको स्थिति आएको छ। र यो मेरो नितान्त व्यक्तिगत यसो गर्दा राम्रो होला कि भन्ने मेरो चाहिँ एउटा सल्लाह हो, व्यक्तिगत सुझाव हो। यसलाई कसैले पनि अन्यथा नलिनुहोला, होइन। तपाईँहरूको केही यसमा सुझाव छ अझ राम्रो भने कमेन्टमा लेख्नुहोला है। हामी सबैलाई यस्तो आफ्नो हामीलाई आइपरेको यो दुःखमा यस्तो चाहिँ भेदभावको उसमा हामी सबैले खुलेर आफ्नो सजेसनहरू, आफ्नो ऊहरू हामी दिन, प्रतिक्रियाहरू दिन हामीले पाउनुपर्छ र हामीले दिनु पनि पर्छ है। त्यसले गर्दा मलाई लाग्छ तपाईँहरूलाई अब मेरो कुरा मन पर्यो होला। मन पर्यो भने यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस्। मन परेन भने तपाईँहरूको चाहिँ आफ्नो के छ त विचारधारा, के गर्दा राम्रो हुन्छ, मैले भनेको कुरा को भन्दा भिन्न तरिकाले पनि गर्न सकिन्छ भने त्यो पनि सुझाव दिनुहोला है। त्यसले गर्दा हाम्रो यो आन्दोलन गर्ने सबै साथीहरूले विभिन्न सेक्टरबाट यस्तो सुझावहरू उहाँहरूले पाउनुभयो भने उहाँहरूलाई प्लानिङ गर्न पनि सजिलो हुन्छ भविष्यको लागि। किनभने एउटा सानो 10 जनाको समूहले मात्र पनि सही कदम अगाडि लान्छ भन्ने ग्यारेन्टी छैन। यसरी तपाईँ हामी जस्तो पब्लिकबाट, स्टेक होल्डर्सहरूबाट सरसल्लाह सुझावहरू आयो भने उहाँहरूले सबै नभए पनि केही केही पोइन्ट, ए यो त ठिक छ कि क्या हो, यसो गर्दा राम्रो होला कि भनेर उहाँहरूले त्यसरी लिन सक्नुहुन्छ भन्दै म आज यहाँहरूसँग फेरि बिदा माग्छु। अर्को भिडियोमा म तपाईँहरूलाई चाहिँ के जानकारी दिन्छु भने हामीले अहिलेसम्म कतिवटा सेटलमेन्ट भिसाको फर्म एप्लिकेसन पठायौँ युके अदालतमा, अहिलेसम्म कतिजनाले मुद्दा जिते, कतिवटा चाहिँ अझ विचाराधीन छ, त्यो अलिकति म तपाईँहरूलाई अपडेट दिन्छु। त्यसले गर्दा मेरो अर्को भिडियोको चाहिँ पर्खाइमा बस्नुहोला भन्दै म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।